लुम्बिनीको मायादेवी मन्दिर परिसरमा यी लामा, भिक्षु भिक्षुणी र बुद्धका अनुयायीहरू पंक्तिबद्ध भई एकसाथ मन्त्रोच्चारण गरिरहेका छन्। महामानव बुद्धका गुणहरूको स्मरण गर्दै जगतको कल्याणका लागि जीवन अर्पित गरेका बोधिसत्वहरूका प्रणहरूको सम्झना गरेर शान्तिको कामना गरिएको छ। बिहानैदेखि लुम्बिनीमा गरिने प्रणिधान र बुद्ध पाठले लुम्बिनी गुन्जायमान बनेको छ।
विश्वमा चाहिँ आजको लडाइँ झगडा युद्ध यो खालको चाहिँ अनियमितता हैन, अशान्ति समाजमा परिवारमा सम्पूर्ण यो सारा चिजलाई चाहिँ शान्ति दिलाउनलाई चाहिँ हामीले यो दृढ सङ्कल्पको साथ हामीले यो प्रणिधान मोलम गरेको।
मोन्लम अर्थात् विश्व शान्ति पूजा हिमाली भूभागमा प्रचलित परम्परा हो। तर पछिल्लो समय सबै सम्प्रदायले लुम्बिनीलाई बुद्ध जन्मभूमिको रूपमा महत्त्व दिएर पूजा गर्दै आएका छन्। मोन्लमका बेला गुरुहरूबाट आशीर्वचन लिने, सामूहिक रूपमा प्रणिधान मोलम गर्ने, गुरुबाट प्रवचन र आयु अभिषेक गर्ने कार्य हुन्छ।
जति पनि नबुझेकोहरू उहाँहरूलाई नआउनु भएकोहरूलाई पनि हामीले यहाँ ल्याउने हो। ल्याएर अब यहाँ पूजा अब यहाँ आएर अब हामी सबैजना खुसीको लागि, शान्तिको लागि, सबैलाई राम्रो हुनुको लागि चाहिँ हामी यहाँ आएर चाहिँ पूजा गर्ने हो।
हामी एकदमै आभारी छौँ। बुद्धको पावन भूमिमा हामीले आफ्नो कदम टेकाउन पाउनु नै हाम्रो लागि चाहिँ एकदम महान कुरा हो।
विभिन्न बाधाहरू हुने, विभिन्न अहिले राष्ट्रकै कुराहरू गर्दाखेरि विभिन्न आउने कारण हामी हाम्रो पुण्य सञ्चय नभएको कारणले हो। त्यसले गर्दाखेरि यो पुण्य सञ्चयको कार्य चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो सोचेर चाहिँ हामीले यो आयोजना गरेको हो।
बौद्ध जागरण केन्द्रले आयोजना गरेको विश्व शान्ति पूजा बुधबारसम्म चल्नेछ। अन्य मोलमहरूमा लामा, भिक्षु भिक्षुणीहरूको बाक्लो उपस्थिति रहन्थ्यो भने लुम्बिनी बौद्ध विश्व शान्ति मोलममा लामाहरू बाहेक उपासक र उपासिकाहरूको पनि बाक्लो सहभागिता रहेको छ। बौद्ध धर्मावलम्बीहरूले मोन्लमका बेला मृत आत्माको शान्तिको कामना समेत गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।